मानवाधिकारका आधारभूत अधिकारहरू, बोल्न पाउने, लेख्न पाउने, नागरिक अधिकार, राजनीतिक अधिकारहरूका बारेमै लडिरहनु परेको भएकोले हामीहरूले धेरै अधिकारका कुराहरू देख्न सकेनौँ, ओझेलमा परे। अहिले अधिकारको दायरा, हामीहरूले हेर्नुपर्ने अधिकारको दायरा फराकिलो भएको छ र त्यसो हुनाले हामीहरूले यो बदलिएको परिस्थितिमा हामीले पहिलेदेखि उठाउँदै आएको कुरा पनि र अहिले नयाँ ढङ्गले पनि कुरा उठाउनुपर्छ भनेर वर्ष पुस्तकको मुख्य यसपालिको हाम्रो केन्द्रीकृत हाम्रो धारणा त्यो छ। र यस अन्तर्गत हामीहरूले नेपालको अहिले ठुलो समस्या, खास गरी आधुनिक सञ्चार प्रणालीबाट इन्टरनेटमा आधारित जुन एउटा स्पेस छ, साइबर स्पेस, त्यहाँ हुने महिलाहरूमाथि हुने हिंसा एउटा गम्भीर समस्या हो। अब हिंसा पहिलेको जस्तो शारीरिक हिंसा मात्रै छैन, अहिले इन्टरनेट पनि एउटा ठुलो खास गरी हिंसाको ठाउँ बनेको छ महिलाहरूको लागि। त्यो विषयमा डरलाग्दो तथ्याङ्क र अध्ययन राखेका छौँ। त्यसै गरी सङ्क्रमणकालीन न्यायको कुरो 2 दशकदेखि अल्झिराखेको छ, त्यो विषय उठाएका छौँ र सम्पूर्ण मानवाधिकार वर्ष पुस्तकलाई खास गरी जलवायु परिवर्तनबाट भएका मानिसका दैनन्दिनका जीवनमा परेका असरका बारेमा कुरा गरेका छौँ। यति भन्दै फेरि पनि मानवाधिकार वर्ष पुस्तक हेरिदिनु होला, त्यसमा सुझावहरू र त्यसले अगाडि उठाएका कुराहरूलाई हामीले एउटा हाम्रो कर्तव्य थियो, हामीहरूले अनुसन्धान गऱ्यौँ, हामीहरूले सङ्कलन गऱ्यौँ र हामीहरूले वर्ष पुस्तक तयार गऱ्यौँ। त्यसले निर्माण गरेको ज्ञान, त्यसले निर्माण गरेको जानकारी जनतामा सार्वजनिक रूपमा राख्नुपर्छ भन्ने जुन इन्सेकले पहिलेदेखि एउटा ध्येय रहिआएको छ, त्यसै अन्तर्गत यो कार्यक्रम गरिएको हो। अब आगामी दिनमा यो मानवाधिकार वर्ष पुस्तकले उठाएका कुराहरूका आधारमा र खास गरी वातावरणको कुरामा कहाँनिर चाहिँ अड्किएको छ, कहाँ द्वन्द्व छ र मानवाधिकार किन हो, किन वातावरणको कुरा उठाउँदाखेरि मानिसहरू ज्यान गुमाउनु परिरहेको छ, यो कुरा पनि हामी देखाउन चाहन्थ्यौँ।